सूचनाको आधार खबर संसारको समाचार।
निल हिरा समाजले अब बन्ने नयाँ संविधानमा अल्पसंख्यकहरूको समावेशी र सहभागिता विषयको छलफल कार्यक्रम आज सम्पन्न गरेको छ। कार्यक्रममा क्यानेडियाका कानून विषयका प्राध्यापक डगलस स्यान्डरले नयाँ संविधानमा समलिङ्गीहरू कुन रूपमा समावेश हुनुपर्ने भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। उहाँले सर्वोच्च अदालतले समलिङ्गीहरूलाई तेस्रो नागरिकको मान्यता दिनु आफैमा एउटा ऐतिहासिक निर्णय भएको बताउनुभयो। त्यस्तै कार्यक्रममा निल हिरा समाजका अध्यक्ष तथा सभासद सुनिल बाबु पन्तले यौनिक अल्पसंख्यकहरूलाई समाजले त्यति राम्ररी नबुझेको हुनाले समलिङ्गी र तेस्रो लिङ्गीमा फरक के र महिला पुरुष र तेस्रो लिङ्गी फरक हुनुको वैज्ञानिक कारण के छन् भन्ने विषयमा प्रकाश पार्नु भएको थियो।
समलिङ्गी र तेस्रो लिङ्गीमा फरक के, वैज्ञानिक कारणहरू के के छन् कोही मान्छे महिला पुरुष र तेस्रो लिङ्गी हुनुमा, त्यस्तै कुनै व्यक्तिको यौनिकता कोही विपरीत लिङ्गी हुन्छन् कोही समलिङ्गी हुन्छन्, त्यसमा चाहिँ नि वैज्ञानिक आधारहरू के थियो, त्यसपछि हाम्रो ऐतिहासिक धार्मिक दस्तावेजहरू के छन् र अहिलेको विभिन्न राजनैतिक दलहरूले कसरी हेरिरहेका छन् भन्ने विषयमा पनि थियो। खास गरिकन अहिले यो चुनाव अगाडि निकालिएको घोषणापत्रमा नै नेकपा माओवादी, नेपाली कंग्रेस र नेकपा संयुक्तले यो समलिङ्गी तेस्रो लिङ्गीहरूको हक अधिकारको मुद्दा सकारात्मक रूपमा उठाइसकेका छन्, लेखिसकेका छन्।
उहाँले समाजले समलिङ्गीहरूलाई नबुझेकाले समस्या उत्पन्न भएको र यस विषयमा बुझ्नेहरूले निल हिरा समाजका सदस्यहरूलाई सकारात्मक रूपमा हेर्ने गरेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले समलिङ्गीहरूलाई तेस्रो नागरिकको रूपमा मान्यता दिइसकेको, धेरै पार्टीहरूले आफ्नो घोषणापत्रमा यस विषयलाई समावेश गराइसकेको र आफूहरू राष्ट्र रूपमा आइसकेको हुनाले अबको संविधानमा आफूहरू समावेश हुनेमा पूर्ण विश्वस्त भएको धारणा राख्नुभयो। साथै पन्तले महिलाहरू भन्दा पनि समलिङ्गीहरू पिछडिएको वर्ग भएको भन्दै यस वर्गले नागरिकता नपाउने, पैतृक सम्पत्ति नपाउने, आफूले रोजेको जीवनसाथीसँग विवाह गर्न नपाउने लगायतका समस्याहरूबाट गुज्रिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सभासद, कानूनविद, संविधानविद लगायतको सहभागिता रहेको थियो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।